अर्को प्रधानमन्त्री आउँछ।
उहाँको विषयमा हामीले मलाई यहाँ
त्यस्तै
कुरा गर्न सक्छौँ सक्दैनौँ? उहाँलाई पनि बोलाइनुपर्छ।
उहाँले नबोलाएको त्यतिकै मलाई फर्ममा कुरा गर्ने हामीले।
केही साथीहरू माथि प्रशासनमा बोलाइएको
ए सर, तपाईँहरूले बोलाएर आएको म व्यक्ति पनि हुँ। भरत उप्रेती मर्नुको कारण नै मलाई त यही मलाई न्यायाधीशले गर्यो, यही न्यायाधीश भएका व्यक्ति। पहिले त त्यो व्यक्तिले बहस गरेको मेरो सब्जेक्टमा, मेरो मुद्दामा चाहिँ बहस गरेको र आत्महत्या गरेको त्यसैले गरेर।
विभिन्न च्यानलबाट सुनिरहनुभएका आमा, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, हामीले यो व्यक्तिगत मुद्दा लड्नलाई आज हामी यो परिषदको प्राङ्गणमा छैनौँ। यो राष्ट्रिय मुद्दा हो। हरेक व्यक्तिले सही व्यक्तिको माथि के भन्छ, सही व्यक्तिद्वारा चाहिँ न्याय पाउनुपर्छ। अहिले धेरैजना अन्यायमा छ, व्यक्ति मात्र होइन, सिँगै राष्ट्र अन्यायमा छ। अनि अन्यायिक तरिकाले अनि अहिलेको कायम मुकायम प्रधान न्यायाधीशलाई चाहिँ फेरि अब न्यायाधीश नियुक्त गरिँदै गर्दाखेरि हामीसँग 29 जनाले 38वटा मुद्दा छुट्टै दिए तापनि एउटै व्यक्तिको विरुद्धमा छ। त्यसै कारणले मेन व्यक्तिको अगाडि हामी फेस गर्न चाहन्छौँ। हामीले मुद्दा उहाँको अनुपस्थितिमा गर्न चाहन्नौँ र यो आज बोलाइएको मिटिङ हो। हामी बोलाएर आएका व्यक्तिहरू चाहिँ असंवैधानिक तरिकाले मिटिङमा हामी सरिक हुन्नौँ भन्ने हाम्रो यो भनाइ हो। अनि असंवैधानिक तरिकाले विशेष ठाउँबाट नै त्यो मिटिङ रुलिङ हुन्छ, त्यसको औचित्य हुँदैन भनेर हामी बाहिर बसिरहेका छौँ। त्यसै कारणले एउटा सानो वार्ता भइसकेपछि मात्रै अब प्रस्तावित प्रधान न्यायाधीशको उपस्थितिमा हामी डिफेन्स, उहाँले डिफेन्स गर्नुपर्छ। हामीसँग प्रश्नहरू छन्, हामी त्यत्तिकै नै व्यक्तिगत गएर त्यहाँ हाम्रो कुरा राख्नलाई यहाँ उपस्थित भएका चाहिँ होइनौँ।
प्रस्तावित प्रधान न्यायाधीशलाई सोध्ने के कस्ता प्रश्नहरू,
हामी प्रश्न
धेरै प्रश्नहरू छन्, विभिन्न विषयमा छन्।
त यहाँ छोड्नु सर,
त्यो चाहिँ मेन चाहिँ यहाँ चाहिँ त्यही प्रधान न्यायाधिवक्ताको कार्यालयदेखि लिएर आफै बस्ने कार्यालय समेतमा पनि अरबौँको घोटालादेखि लिएर विभिन्न जग्गा जमिन या हत्याकाण्डदेखि लिएर धेरै छन्।
मूलभूत प्रश्नहरू बताउनु।
त्यो तपाईँले अब एकैचोटि सबै विषयहरू भन्न अहिले हामी नसके पनि हामीसँग लिखित सबै छ।
तपाईँहरूले हामीले प्रश्न गर्ने त यो
यो एउटा व्यक्तिको सुन्नुहोस् ल, तपाईँले अलिकति बताइदिनु त्यो विषयमा।
तपाईँहरूसँग लिगल आधार छ?
सब लिगल छ, बिना लिगल केही छैन।
100% लिगल, बिगर लिला नभए तपाईँ यो कुन आधारमा मलाई लिन आउनुभएको? तपाईँलाई छिर्नु नदिएको कारण के हो? तपाईँ लिगल छैन, तपाईँ धेरैजना गुनासोलाई मलाई त
होइन, हामी त तपाईँहरूको गुनासो सुन्न आएको।
होइन, एक्ज्याक्ट सबै लिगल प्रुफ सहित आएका छौँ हामी सबै।
हाम्रो यहाँ सुन, हाम्रो मलाई जुन यो हरिकृष्ण राखेको समस्यामा प्रश्न अब उहाँले दिनुपर्छ कि तपाईँले दिनुपर्छ? यो उहाँले प्रश्न गर्नु लागेको त्यो व्यक्ति नै छैन भने कसरी गर्ने?
हामीले चाहिँ माग गरेको उहाँको उपस्थित हुनुपर्छ यहाँ।
हामी उहाँ आओस्, उहाँसँग राम्रो शिष्टाचार ढङ्गले हामी प्रश्न गर्छौँ, उहाँले उत्तर दिनु पर्यो। उत्तर दिनु नसक्ने मलाई त्यो मान्छेले यो देशको प्रधान न्यायाधीशको पदमा गरिमामा बस्नु खोजेछ। उसले गरेर मलाई चाहिँ प्रधान न्यायाधीश जस्तो व्यक्ति पनि यो आत्महत्या गर्नु पर्यो। कति सालमा हो, हामीसँग प्रमाण पुरो छ। यो ल्याबोरेटरी स्कुल 109 रोपनी जग्गा हरप्टेमा उहाँको हात 100मा 100% छ। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ मिडिया हो, मिडियाले पनि मलाई प्रश्न उनीहरूले सोध्नु पऱ्यो कि जुन 109 रोपनी जग्गा राज्यको सम्पत्ति मलाई चाहिँ कलेज अफ एजुकेसन डेमोन्स्ट्रेसन कलेजलाई यसले मलाई स्कुलमा परिणत गरेर गुठीमा किन दर्ता गर्यो? त्यो कुरा सोधेर आउँदैछु म। राज्यको सम्पत्ति जे पाइ त्यही गर्नु पाउने जात दलहरू जस्तै मलाई त राप्रपा, एमाले, काङ्ग्रेस र माओवादी यिनीहरू जम्मै मिलेर मलाई खाने यो राज्यको सम्पत्ति यो राज्यबाट सञ्चालन गरेर गरिबहरू छोरछोरीले पढाउनु पाउनुपर्छ। त्यो स्कुल हो जुन स्कुल म पढेको, मैले आफूले पनि पढाएको स्कुल हो त्यो।
अब पहिले अब तपाईँहरू जस्तै व्यक्तिहरूले चोलेन्द्र भ्रष्ट भए, यिनलाई चाहिँ महाअभियोग लगाएको ठिक भयो भन्ने व्यक्तिहरू कति थिए, अहिले फेरि अर्को विषय आउँदा तपाईँहरू फेरि आउनु भएको छ।
होइन, यो चोलेन्द्र शमशेरको कुरो चाहिँ नि मलाई झन् चित्त नबुझेको हाम्रो मलाई झन् बारको सन्दर्भमा हामी जनताको संरक्षणमा छैन, त्यहाँ एकजना पनि बोलेको छैन बारमा, यो आउट ठाउँबाट यो बारको मान्छेले यो हाम्रो त वकिलहरूले मात्र गरेको कुरो हो, यो जुन पार्टीले मात्र गरेको। अब जनताहरूले उठेको कारण यो हो, राज्यको सम्पत्ति खाने मान्छेले तपाईँले संरक्षण गर्न दिने कि योले राज्यको सम्पत्तिलाई राज्यमै मलाई सञ्चालन फर्काएर गरिबहरू छोरछोरीले पढाउनु पाउनु सब गर्ने मैले चाहेको चाहिँ त्यो हो। मलाई त माओवादीले मलाई भौतिक कारवाही गर्यो त्यो समयमा, अपहरण गरेर लग्यो 9 दिनसम्म।
लोकतन्त्र भनेको पारदर्शिताको चाहिँ तपाईँको एउटा आधार स्तम्भ भनेको हो र जवाफदेहिता हो। उहाँहरू जनप्रतिनिधि भएको कारणले यो संविधानले उहाँहरूलाई यो चाहिँ कर्तव्य तोकेको हुनाले उहाँहरूले संसदीय सुनवाई गर्नु परेको हो। त्यसकारण सुनवाई निष्पक्ष हुनुपर्छ, त्यसका लागि पारदर्शिता हुनुपर्छ भन्ने कुरामा मोडालिटीमै अब छलफल हुन्छ।
अनि जस्तो तपाईँहरूले अहिले मोडालिटीमा भन्नुभयो, तर क्वेसन चाहिँ यो कार्य संसदको नियमावली नै प्रकाशित कार्यविधि नै वैधताकै कुरा
हो, नियमावली सहित वैधता र मोडालिटी दुईटै कुरामा छलफल भएपछि त्यो विषयमा पनि त उहाँहरूले केही प्रस्ताव ल्याउनु होला नि त। अब राजपत्रमा प्रकाशन गर्न जाने होला, गएपछि अब यो अहिलेसम्मको प्रक्रिया के हुने, त्यसपछि अब उहाँहरूको यो प्रक्रिया संसदीय सुनवाईको प्रक्रिया लम्बिने हो कि, अब यो कुरा त छलफल हुनु बाँकी रह्यो नि त। त्यो विषय त छलफल,
भनेपछि त्यो वैधतामा यो वैध भएन भन्ने कुरा आयो भने,
वैधताको विषय त भोलि यो त सर्वोच्च जान सक्छ, यो विषय त भोलि फेरि जुडिसियल टेस्ट हुने विषय हुनसक्छ।
आएन भने चाहिँ फेरि सबै उजुरीहरू खारेज हुने भए। अनि फेरि फेरि फेरि
त्यो त भोलि कोर्टमा जाला, कोही केही होला, कोर्टले व्याख्या गर्ला त्यति बेला त। अब तपाईँको नत्र त हेर्नुहोस्, अब यो संसदीय समिति भनेको त संविधान अनुसार, ऐन अनुसार, नियमावली अनुसार यसले अधिकार पाएर यो बैठक बस्नु पऱ्यो नि, नत्र त चौतारामा चारजना मान्छे जम्मा भएर ल प्रधान न्यायाधीश बनाइदिने भनेर मिटिङ बसे जस्तो भयो नि त।
उहाँहरूको प्रस्ताव के छ त अहिले?
उहाँहरू पनि गम्भीर हुनुभएको छ, यो गम्भीर प्रश्न हो, वैधताको प्रश्न भनेर मैले यो कुरा राख्दाखेरि त्यहाँ केही सभासदज्यूहरू, रमेश लेखक लगायत सभासदहरूले गम्भीर प्रश्न हो भन्ने कुराहरू उहाँलाई फिल चाहिँ भएको छ। तर उहाँहरू कतिपयको मनस्थिति चाहिँ के भने होइन अब यो बैठक बसिसक्यो, हामी जसरी पनि जाने भन्ने पनि अब त्यही विषय त छलफल गर्न उहाँहरू बाध्य हुनुहुन्छ।
टाइममा प्रधान न्यायाधीशमा यसलाई कन्टिन्यू गराउनलाई हामी मलाई फेरि मेरो नम्बर भएन, अर्को कोही बेला विद्यार्थी आउँछन्, विद्यार्थी मलाई फेरि मलाई चलखेल गरेको मान्छेलाई निकाल्ने प्रयास गर्छौँ। हाम्रो विद्यार्थी तयार छन्,
भनेपछि उहाँ चाहिँ अहिले प्रधान न्यायाधीश हुनु हुँदैन भनेर।
हुँदैन। किनभने योग्य नै छैन, योग्य नै छैन।
योग्य नै छैन, He is not worthy to.
योग्य के कारणले छैन भनेदेखि ऊ व्यक्तिको निमित्त तपाईँले यो चेक गरेर लान्छ भने मैले 10वटा आन्सर उसलाई प्रश्न गर्न ल्याएको छु, एउटा प्रश्नको उत्तर मात्र दिएर देखाउनु छु। उसले जुन न्यायाधीश बन्नुको निमित्त उसले गर्नु नहुने काम मलाई नियम विपरीत, ऐन विपरीत काम गर्ने, तर अहिले आएर मलाई त कसैको दबाबमा छत्र छायामा मलाई हात राखेर मलाई त्यो न्यायाधीश बनाउने।
ल यो कुरो बुझ्यो। अब अहिले चाहिँ यहाँ चाहिँ जस्तो तपाईँहरू अहिले यहाँ समूहमै आउनु भएको छ, तपाईँहरूलाई चाहिँ यहाँ बोलाएर तपाईँहरू आउनुभएको कि आफै आउनुभएको कि के हो?
हजुर सर, हामीलाई बोलाएर आएको हुँ, तर हाम्रो मेरो इन्टरेक्सन के छ भने पत्रकार महोदयहरू पनि एक साइडमा होला, अनि जुन हाम्रो मलाई त बोलाएका व्यक्ति पनि एकतर्फ होला, जुन यो हामीले ब्लेम लागेका व्यक्ति पनि एकतर्फ होला। त्यो तरिकाले हामीले प्रश्न गर्दाखेरि उसले उत्तर दिन सकोस्, त्यस कारणले हामी यहाँ आएको। यहाँ त गुन्डागर्दी जस्तो बनाउँदा पार्टीका चार पार्टीका दलहरू यहाँ बसेर अब हामीले भित्र नबस्छौँ, भित्र पठाएर एक एकजनालाई तपाईँले भनेको यो कुरा मिल्छ, उस्तो हुन्छ, यस्तो हुन्छ भनेर मलाई त थर्साएर हामीले गराउनु खोजेको हो।
भने एक एकजना चाहिँ प्रश्न दियो, समूहमा प्रश्न दिएन।
मेरो समूहमा जान्थ्यो, हामी इन्टरेक्सन गर्नु दिनुहोस्, तपाईँहरूको आगे भएको घटना जब हामीले अगाडि बढ्न सकोस्, ताकि राज्यको सम्पत्तिमा 109 रोपनी जग्गा ल्याबोरेटरी स्कुल अहिले मलाई 4जना व्यक्ति उमेश श्रेष्ठ, कृष्णकुमार श्रेष्ठ, रोहित थपलिया, विकेश श्रेष्ठ जुन यिनीहरूले खाइरहेछ त्यो खानु चाहिँ भएन। राज्यले नै, नेपाल सरकारले नै सञ्चालन गरेर गरिबहरू छोराछोरीले फ्रीमा पढ्न पाउनुपर्छ, मेरो चाहना त्यो।
ल हस् हस्, धन्यवाद। हस्,
धन्यवाद। जुन मलाई यो न्यायाधीशले, यो न्यायाधीश बन्ने व्यक्ति यो जुन अहिले यो कार्की चाहिँ नि त्यसको मलाई चाहिँ मेरो विपक्षी मलाई वकिल भएर निर्णय गरेको, त्यो वकिल हुँदाखेरि अब यो न्यायाधीश मलाई हुने अधिकार छैन, उसैले गरेर भर रुपियाँ मरेको।
उहाँ वकिलै हुँदाखेरि अहिले उजुरी चाहिँ के त तपाईँको अहिले?
मेरो उजुरी मलाई त तपाईँले मलाई देखाइसकेको थिएँ खै, अब उजुरी मेरो के हो भने ल्याबोरेटरी स्कुल राज्यको सम्पत्ति राज्यले नै सञ्चालन गर्नुपर्छ। जुन नियममा विपरीत मलाई त चार दलले मलाई त अहिलेसम्म रजनी 22 वर्षमा खाइरहेको त्यो राज्यको सम्पत्ति गरिब कुराको छोराछोरीले पढ्न पाउनुपर्छ त्यो स्कुल। यो पुँजीपतिहरूले मात्र सञ्चालन गर्ने ल्याबोरेटरी स्कुल होइन त्यो। यो उमेश श्रेष्ठ चलाइरहेको त्यसलाई मलाई तत्काल मलाई खारिज गरेर त्यसलाई गरिब कुरा पढ्न पाउने सुविधा तर गरेपछि मात्रै म ल्याबोरेटरी स्कुलको एउटा स्टुडेन्ट, एउटा शिक्षक भएको हैसियत मलाई त निस्किन्छ।
अनि तपाईँले चाहिँ नेताको रिसले चाहिँ यतातिर उजुरी हाल्नु भएको हो कि के हो त्यसो भए?
होइन, मेरो रिस म तपाईँसँग पनि छैन, कोहीसँग पनि छैन। नियममा विपरीत तपाईँले गर्छ, तपाईँसँग पनि मेरो रिस छ।
भनेपछि उहाँ वकिल हुँदाखेरि चाहिँ तपाईँले मुद्दा चाहिँ तल जानुभयो होला। ए सरी सरी,
मोडालिटीको बारेमा त छलफल, मोडालिटी बारे छलफल, सबै साथीहरू हजुर उहाँहरू धरधरेर रिपोर्ट राख्नु, त्यसपछि उहाँहरू के निर्णय आउँछ त्यो अनुसार फर्दर आफ्नो आफ्नो उजुरी आफैले पछि राख्नु।
न्यायाधीश आउनुभयो।
ए उहाँभित्रै हुनुहुन्छ।
हजुर यता आउनु न, समितिमा आउनु। अघि नै बिहानकै समिति मेन भित्र समिति।